गर्दा गर्दै पनि धेरै समस्याहरू आइरहे र पछि मलाई पार्टीले, म त्यस बेला चौमाबाट काम गर्थेँ, मसाल भन्नेहरू यहाँहरू बुझ्नुहुन्छ होला, म कम्युनिस्ट पार्टी मोहन विक्रम सिंहको नेतृत्वबाट काम अगाडि बढेको थिएँ। पछि म त्यही छैटौँ भन्ने विद्यार्थी पाँचौँ र छैटौँ भन्ने कार्यक्रम थियो, त्यो छैटौँबाट म शङ्करदेव कलेजको भाइस प्रेसिडेन्ट भएको। पछि पाल्पामा ल हाम्रो पार्टी कमजोर भयो र पार्टी थाम्नको लागि त पार्टीमा पाल्पा पढ्नुपर्छ भनेर मलाई बिकम पढ्ने बेलामा मलाई 41 सालमा पार्टीले पाल्पा पठायो र पाल्पा घनश्याम भुस्याल, चन्द्र भण्डारी र मेरो टक्कर पर्न गयो र हामी धेरै लड्यौँ। र पछि चाहिँ नि म चुनाव स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा घनश्याम र चन्द्र भण्डारीको री पर्न गयो। म सचिवमा उठेको थिएँ र मैले सबभन्दा बढी मत त्यहाँ ल्याएँ। त्यस बेला मसित पनि धेरै लडाइँ लड्नु, त्यहाँ हाम्रै आफ्नै कम्युनिस्ट विचारधाराका साथीहरूसँग पनि धेरै लड्नु परेको थियो। शक्ति र प्रभावलाई उहाँहरूले कुरा राख्नुहुन्थ्यो, त्यो त चुनावले देखाउँछ भन्थेँ मैले। तिनै कुराहरूले गर्दा म धेरै गएँ, यो जिल्ला अध्यक्षहरू भएँ। सारा चाहिँ पार्टीमा जाने क्रममा आफ्नो स्वतन्त्रता र वर्ग सङ्घर्षलाई उठाउनुपर्छ भनेर म कुनै लालच र लोभमा परिनँ, जसको कारण म जहिले पनि पछाडि पर्नुको कारण यही थियो। मलाई धेरैचोटि सांसदको अफर, सांसदमा उठेँ, हारेँ, ती आफ्ना ठाउँहरू छन्, धेरै पार्टीले विश्वास पनि नगरेको होइन, तर हामी हाम्रो संस्कार संस्कृति सहितको एउटा चाहिँ व्यवस्था ल्याउनुपर्छ, देशलाई एउटा चाहिँ विकास निर्माणमा धकेल्नुपर्छ र विकास निर्माण नहुँदासम्म हामी अगाडि बढ्न सकिँदैन। त्यसैले राष्ट्र राष्ट्रियता, जनतन्त्र, जनजीविकाको ग्यारेन्टीका साथ यो राष्ट्रलाई अगाडि बढाउन, विश्वको सामु चिनाउनको लागि पनि हामी कसिनुपर्छ। अब राजाले 30 वर्षको शासनमा जति गल्ती गरे अब हामीबाट त्यो गल्ती गर्न हुँदैन भनेर हामीले आफ्नो घर छोडेर पुलिसका पिटाइदेखि लिएर वर्ग सङ्घर्षमा लड्दै जाँदा विभिन्न युद्धहरूमा मेरै साथीहरू कतिले शहादत प्राप्त गर्नुभयो। आज म बाँचेको हुनाले यहाँ तपाईँहरूको अगाडि आएर बोल्ने मौका पनि पाएको छु। यिनै मेरा साथीहरू, यिनै मेरा गाउँलेहरू हिजो विभिन्न पार्टीमा थियौँ, विभिन्न ग्रुपमा थियौँ, हुन्छ कि भनेर हामी विश्वासमा लागिरहेको छौँ। हामी पनि वर्ग सङ्घर्षलाई उचाल्ने हो भन्दै थियौँ। जब पार्टीका माथिल्ला नेताहरू केन्द्रमा पुग्छन्, धेरैहरू त्यहाँ चाहिँ लोभ र लालचमा बिग्ने, आफन्तीहरूलाई चाहिँ नजिक पार्ने, आफ्ना मान्छेहरूलाई मात्रै काममा लगाउने, अनि गरिब जनताहरूलाई चाहिँ तिनै जनताले जसले पठायो तिनीहरूलाई शोषण गर्ने, त्यस्तो किसिमको प्रवृत्तिहरू नेपालमा देखिँदै गयो। जसले गर्दा आज 45 वर्षभन्दा बढी म यिनै पार्टीमा न राज्यको एक रुपियाँ नोकरी नखाइकन देश र जनताको हितको पक्षमा भनेर म लडिरहेँ। तर पनि अहिलेको स्थिति हेर्दाखेरि डामाडोल स्थिति देखिरहँदा हामी जस्ता धेरै वर्ष खुट्टा खियाएका, जसले चाहिँ लालचमा बसेन, देश र जनताको हितको पक्षमा बोलिरह्यो, त्यस्ता व्यक्तिहरू जहिले पनि पछाडि परिरहेको र तिनीहरू कहिल्यै पनि अगाडि बढ्न नपाउने, तिनको सोच र विचारलाई कहिल्यै पनि अगाडि नलैजाने, जो छलछाम गर्छ, जसले चाप्लुसी गर्छ, जो नेताको आसपासमा बस्छ, जसले खान पाउँछ, जसले ठेक्का पट्टाहरूदेखि लिएर ती कुराहरू पाउँछ, तिनीहरूले मात्रै पार्टीहरू सञ्चालन गर्ने गर्दा आज देशको स्थिति यस्तो हुन पुग्यो। आज त्यसैको लागि विकल्पको रूपमा जन्मनुपर्छ भनेर स्वतन्त्र पार्टी जन्मियो जस्तो मलाई लाग्छ। तर यो स्वतन्त्र पार्टीले पनि त्यस्तै हालत पछि नगरोस्। आज मलाई अलिकति दुःख के लाग्यो भने रवि जस्ता मान्छेहरू जो होला उहाँले गल्ती गर्नु होला, कोही पैसा लिनु होला, त्यो अदालतले केस भइरहेको छ, त्यो अदालतले फाइनल गर्ला, तर उहाँ मात्रै त होइन, 87 अर्बको रूपले कुरा छ। केही रकमको लागि मान्छेलाई एउटा चाहिँ अदालतमा जानलाई 84 84 दिन प्रहरीको हिरासतमा राखेर बल्ल अदालतमा पुर्याइन्छ। त्यहीभन्दा बढी खाएका मान्छेहरू यहीँ घुमिरहेका छन्, तिनीहरूले उन्मुक्ति पाइयो भने जो सिधै गएर चाहिँ सर्वोच्चमा गएर देखिएर हिँडेपछि उनीहरूले मुक्ति पाउने। यिनै कुराहरूले गर्दाखेरि नेपाली जनताहरूलाई छिन्न भिन्न भइरहेको छ, मन बिग्रिरहेको छ। यो बेलामा तपाईँहरू गाउँ गाउँ टोल टोलमा सत्य कुराहरू लिएर अगाडि बढ्नुभयो भने फरक पर्दैन। हामी कुनै पार्टीका झोले होइनौँ। झोलेहरू जसले खान पाइरहेछन्, जसले त्यो झोला बोकेर केही गर्न आफ्नो दुलो सोझ्याउन पाइरहेछन्, तिनीहरू मात्रै को हालीमुहाली हो। अहिलेको स्थिति नेपाली जनताको उचल पछल र चाहिँ कता जाम र के गर्दा हुन्छ भनेर चाहिँ आफ्नो बाटो खोजिरहेका छन्।
बाटोहरू अपनाउने क्रममा स्वतन्त्र पार्टीले जुन किसिमको कुराहरू लिएर गाउँ गाउँ र टोल टोलमा हिँडिरहेको छ र राष्ट्रमा जुन किसिमको चाहिँ अन्याय अत्याचार र दमनमा बोले परेको छ, स्वतन्त्र पार्टीलाई जुन किसिमको अन्याय अत्याचार पार्टीहरूले गरेका छन्, सरकारले गरेको छ, त्यसको बारेमा धेरै कुराहरू चाहिँ आइरहेको हुँदाखेरि र ती कुराहरूले गर्दाखेरि अलिकति मानसिक नेपाली जनताहरूको कुराहरू र विभिन्न पार्टीमा लाग्ने विचारका मान्छेहरूलाई पनि यो त गर्न नहुने काम गर्यो कि त कारवाही गर्ने भने सबैलाई समान गर्नु पर्थ्यो। त्यही व्यक्तिलाई त्यही कानुन लाग्छ र अर्को व्यक्तिलाई त्यही कानुनले उन्मुक्ति दिन्छ भने यस्तो कानुन देशमा पनि आवश्यक छैन, यसलाई हेरफेर र चेन्ज गर्नुपर्छ भन्ने किसिमको सोच नेपाली जनतामा आएको हुनाले आज चाहिँ नि जति जति तिनीहरूले चाहिँ आफ्नो चाहिँ मिडियाहरू लिउन्, आफ्ना प्रशासनहरू गर्नु, अदालतहरू लिउन्, सबै वकिलहरू किनुन्, तर पनि जनताले मान्नेवाला छैनन्। अबको चुनाव, यस्ता चुनावहरू पञ्चायती कालमा पनि भएको थिए, फेरि पनि हुन्छन्। अब 84 आउँदैछ भन्दैमा थरका मान भएको भएर एउटा पार्टीको नेतृत्वलाई यसरी चाहिँ अवहेलित गरेर देश र जनताको पक्षमा बोल्नेहरूलाई जुन माइनस गर्न खोजिँदैछ, दबाउन खोजिँदैछ, जसको चाहिँ मुखहरू बन्द गर्न खोजिँदैछ, ती बन्दहरू अब नहुने भए। किनभने देश र जनतामा अब हिजो चाहिँ हामी अशिक्षित थियौँ, अनपढ थियौँ, जसले कारणले जे भने पनि हामीले मान्न पर्ने बाध्यता थियो। अब घर घरमा डिग्री पाएर नगरेका व्यक्ति छैन। आज तिनै नेताभन्दा बढी पढेका विद्वत्तहरू चाहिँ हाम्रा घर घरमा जन्मिएका छन्। तिनले भन्दा बढी सिद्धान्तको कुराहरू गर्न सक्ने चाहिँ क्षमता भएका व्यक्तिहरू हाम्रो घर घरमा जन्मिएका छन्। त्यसैले अब कसैले कुनै कसैको लय लयमा लाएर कसैले चाहिँ यता र उता भन्दैमा अब हाम्रो समाज परिवर्तन र हुनको लागि पछि पर्नेवाला छैन। त्यसैले आज मलाई लाग्दछ हाम्रो त्रिलोचन दाई यही हुनुहुन्छ, राष्ट्र ब्याङ्कमा त्यत्रो चाहिँ तहल्का मचाउनु भएको, यो राष्ट्रले मानेको व्यक्ति पनि आज चाहिँ स्वतन्त्र पार्टीमा देखिनु मलाई पनि गौरवको जस्तो खुसी लाग्छ। आज मेघा दाई उहाँ हामी सानै बच्चैदेखि हामी सँगी साथी पनि हौँ। उहाँले चाहिँ मैले धेरै कुराहरू गर्न केही गरेको त थिइनँ, तर हजुरसँग भेट गर्न मन छ भनेको थिएँ। आज उहाँले यो मञ्चकोमा बोलाउनु भयो। म आम्की नाम है, तर म नआउनु पर्ने कारण त केही थिएन। म एउटा चाहिँ पार्टीको एकीकृत समाजवादी पार्टीको केन्द्रीय परिषदको मान्छे भएको हुनाले म सिधै गइहालौँ कि नजाउँ कि जस्तो मनमा त भएको थियो, तर पनि शुभकामना दिने कुरामा चाहिँ नि मलाई कसले रोक्ने, विचार त मेरो हो, तर म त्यही पार्टीको घोचो समातिरहनुपर्छ भन्ने मलाई पनि छैन। भोलिका दिनहरूमा यदि परिवर्तन र राष्ट्र राष्ट्रियता र जनता र जनजीविकाको ग्यारेन्टीका साथ अगाडि बढ्छ भने जुनसुकै पार्टी अब आए पनि हामी सहयोग गर्न तत्पर हुनुपर्छ। हामी कसैका झोले होइनौँ, हामी कसैका पछि लागेका होइनौँ, हामी स्वतन्त्र रूपमा। मलाई साँच्चै भन्ने कतिपयले चिन्नु भएको छ, यहाँका त मलाई नजान्ने कुरै भएन, बाहिरबाट म एउटा चाहिँ राजाको पालामा नालापानी किल्लामा काटिएकाको सन्तान हो, भोटको लडाइँ र कोतपर्वमा परेको सन्तान हो, जसले मार्न नसकेर जङ्गबहादुरले मार्न नसकेर दिएको वीरतवालको छोरो हो। आज मलाई खान नपुगेर कम्युनिस्ट पार्टीमा हुनुपर्ने थिएन, वर्ग सङ्घर्षलाई उठाउँछु भनेर देश र जनताको लागि, हितको लागि र म जस्तै हुने अरूले पनि खान पाउनुपर्छ, मेरो मात्रै कुरा सुनिने, म गए काम हुने, म नगए नहुने, अरू जनतालाई नहुने, यस्तो काम गर्नु हुँदैन भन्ने उसले गर्दा म घरमा विस्फोट भएर म चाहिँ नि बाहिर निक्लेँ। केही समय म यो क्षेत्रमा पनि राजनीति गर्न पाइनँ, किनभने बुवासँग मेरो टक्कर पर्थ्यो, बुवा जिल्ला सभापति समेत भएको मान्छे, त्यसैले चाहिँ म पल्लो 7 नम्बर इलाका भन्ने थियो पञ्चायती कालमा, म त्यताबाट चुनाव लड्थेँ। आज सबैलाई म आफ्नै गाउँमा यो स्वतन्त्र पार्टीले जुन जिल्ला यो वार्डको भेला गर्दै जाँदा मलाई हर्ष लागिरहेको छ। यदि सत्य र सत्यको अगाडि बढ्दाखेरि, सत्य कुराहरूलाई अगाडि बढाउँदाखेरि हामी पछि पर्नु पर्दैन, हामी कसैसँग डराउनु पर्दैन, कसैको प्यावा खाएको होइन। हामीले 1 रुपियाँ नेपाल सरकारको खाएको छैन अहिलेसम्म। मैले पनि डिप्लोमेटमा व्यक्ति हुँ, मैले पनि राज्यको पैसा भनेर अहिलेसम्म 1 रुपियाँ लिएको छु, तर मैले आफ्नै पैसाले धेरै नेता पालेँ, धेरै चाहिँ सम्पत्ति सिद्ध्याएँ, तर के को लागि भन्दा वर्ग सङ्घर्षलाई उठाउँछु, सर्वहारा वर्गलाई उठाउँछु र जनताको हक हित र अधिकारलाई सुनिश्चित गराउँछु भनेर लागेको व्यक्ति हुँ। तर आज मसित सँगै हिँड्ने, हिजो चाहिँ नि म विभिन्न पार्टी हुँदै माओवादीको इन्चार्ज पनि बने, सारा चिज भयो। यो जिल्लामा चाहिँ नि धेरै ठाउँमा मलाई चिन्नुहुन्छ, पार्टीमा चाहिँ कमरेड सरल भनेर चिन्नुहुन्छ भने अब यतातिर ल जगदीशै गैह्रे भनेर धेरैले चिन्नु थाल्नु भएको छ। अलि बाहिर बाहिर चाहिँ नि मेरो नाम सरल भन्ने चाँडो चिन्नुहुन्छ जिल्लाले सरल भन्ने बित्तिकै ती किसिमको। तर आज आएर साथीभाइहरू, मेरै साथीभाइका छोराछोरीहरू, मेरै साथीभाइका मेरै छोराहरू पनि अब बुवा, अब खै त तपाईँ त धेरै वर्ष राजनीति गर्नुभयो, खै तपाईँको पार्टीले के गर्न सक्यो भन्न थाल्यो। किन देशले चाहिँ गति लिन थालेन, लाइन पक्रेन। जसले जुन देश र जनताको हितको पक्षमा गर्नुपर्ने थियो, व्यक्तिगत स्वार्थमा लागेर आफ्नो नाममा सम्पत्तिहरू कुम्ल्याउने कामहरू गरे, जनताहरूलाई ब्याङ्कको नाममा ब्याङ्कबाट अन्याय अत्याचार गरे। 2-10%मा 8%मा तपाईँहरूले ऋण दिने भनेर पहिला साइनी बनाउँछ। हामी मन्दिर हुन्छौँ, हामी आर्थिक पक्षमा केही गर्न पर्यो 10%को रूपमा चाहिँ हामी साइन गर्छौँ, 10% हामी तिर्न सक्छौँ भनेर लिन्छौँ, तर हामीलाई सोध्दैन, 18-20% पुर्याइदिन्छ। अनि जाने अब घर राम्रो छ कि, खेत राम्रो छ कि, जग्गा जमिन राम्रो छ, त्यो कुरो चाहिँ उसलाई थाहा हुन्छ। त्यसैले जाने कि पैसा तिर, होइन भने तेरो लिलाम हुन्छ भन्न थालेको हुन्छ। तर उसले चाहिँ राम्रा चिजहरू चाहिँ हत्याएर लैजाने काम गर्दैछ। आज ब्याङ्कहरू सबै मारेको नाममा मलाई दुर्गा प्रसाईले जुन कुरो उठाइरहेको छन् यो कुरो बहुतै राम्रो लाग्छ, किनभने भुइँ मान्छेहरूलाई उठाउने किसिमबाट उनी अगाडि बढेका छन्। तर बोलीमा उनको फरक होला, बोली नराम्रो होला, विभिन्न किसिमको होला, तर हाम्रा पार्टीहरू जसले देश र जनताको हितको पक्षमा कुराहरू गर्छन्, राष्ट्रको बारेमा कुरा गर्छन्, अथवा राष्ट्रियताको लागि केही कुरा पऱ्यो भने यहाँ चाहिँ छिन्न भिन्न छ। कुनै पनि देशमा हेर्नुहोस्, राष्ट्रियताको बारेमा जुनसुकै पार्टीमा पनि एकमत भएको देखिन्छ, तर नेपालमा छैन। आज चाहिँ विदेशीहरूलाई लिएर आएर हिजो विदेशीहरूलाई पाल्ने देश यही हो। यही देशबाट उत्पादन गरेका चिजहरूले विदेशीहरू पालिएका थिए। आज हामी विदेशमा फालिएका कुहिएका गहुँहरू खाएर बाँच्नुपर्ने अवस्था हो। आज हाम्रो कुनै नीति छैन र कुनै चाहिँ नि उद्योग धन्दा कल कारखाना गराउने त्यस्तो व्यवस्थित नीति छैन। अनि त्यसपछि गाउँघरमा चाहिँ नि सबै शोषण गरिसकेपछि मान्छे कहाँ जाने? हाम्रा छोराछोरीहरू, हाम्रा आमा बुवाहरू सँगै बस्न मन छैन, यही देशमा केही गरेर अगाडि बढ्न मन छैन, सबैको छ नि। तर चाहिँ के गर्नु, गाँसबासको लागि, आफ्नो हातमुख जोड्नको लागि पनि विदेश धाउनु परेको छ। छोरो पाएर 10 वर्ष 15 वर्ष नहुँदै ल त विदेश जा भाउ पैसा कमा भनेर पठाउनु पर्ने छ। विदेशमा घुम्ने कुर्ची त छैन, हामीलाई राखिदिएको छैन। उहाँ पनि गर्नु सक्ने, त्यो देशका मान्छेले काम गर्नु सक्ने कामहरू नसक्ने कामहरू जति हामीहरूले गएर गरिदिनु, ऊ देश अर्को अर्को देशको लागि विकास निर्माण गरिदिनु पर्ने हामी। अनि कतार जस्तो देश हिजो कुन अवस्थामा थियो, आज कुन अवस्थामा पुगिसकेको छ। इथियोपिया देशहरू कस्ता कुन अवस्थामा थिए, आज कतार कुन अवस्थामा आइसक्यो। आज हाम्रो देश विश्वमा सबभन्दा सुन्दर देशको रूपमा चिनिन्छ। मैले अमेरिकातिर गएर हेर्दाखेरि अमेरिकामा म घुम्ने क्रममा अमेरिका जस्तो चाहिँ भूभागहरू हेर्दा कोही आगै आगो बल्ने छ आफै, कोही जमिन सबै नदी नदी छ, कोही हिमै हिउँ छ, तर त्यस्तो देशलाई बनाएपछि के हुँदो रहेछ भन्ने त देखाएन। आज त्यही देशबाट 10 वर्ष यहाँ देशमा करप्सन नगर्ने हो भने, भ्रष्टाचार नगर्ने हो भने यो देश विश्वको सबभन्दा सुन्दर देश हो। यो देशमा हिमाल पहाड तराई सबै मिलेर बनेको छ। जे उत्पादन गर्छु भने पनि उत्पादन हुन्छ, तर भ्रष्टाचारीहरूले यो देशमा जति पनि यहाँ सहयोग भनेर ल्याउँछन् सबै आफूहरूले खान्छन् र केही कनिका छरेर यहाँ जनतालाई छरिदिन्छन्। त्यही खाना पाएका जनताले फेरि यो ठिक हो भन्दै पछि लागिदिने काम गर्छ। अहिले म यहाँ बाटोमा आउँदै थिएँ, त्यहाँ किन जानुहुन्छ दाइ हजुर, तपाईँ पनि त्यहाँ जाने हो म भनेर भन्दै थिएँ। म कहाँ जानुहुन्न बाबु, जलेवाला आइलो जान्छु, जानुहुन्छ नि भन्दै थिएँ मैले। तर मान्छेको सोच, कसैले यसो 2 रुपियाँ दियो भने, कसैले केही कनिका फालिदियो भने त्यतै पछि लाउने छ। जसले गर्दाखेरि आज हाम्रो अस्तित्व, हाम्रो देश र राष्ट्रियताको लागि चाहिँ बिगार्ने कामहरू गरिरहेका छन्। त्यसैले मैले साथीहरूलाई धेरै कुराहरू भन्दिनँ र सबै कुराहरू यहाँहरू अनभिज्ञ पनि हुनुहुन्छ, सबैले अब रेडियो पनि उनीहरूकै छ, सञ्चार उनीहरूकै छन्, मिडिया उनीहरूकै छन्।